नमस्कार, स्वागत छ सबैलाई ग्रीन एकाडेमी युट्युब च्यानलमा। आज चाहिँ हजुरको विभिन्न ब्याङ्किङ एक्जामलाई टार्गेट गरेर केही महत्त्वपूर्ण प्रश्न उत्तरहरूलाई यस भिडियो अन्तर्गत रहेर प्र्याक्टिस गर्नेछ। यो भिडियो चाहिँ हजुरहरूलाई जति पनि ब्याङ्किङ सेक्टरको तयारी गरी बसिराख्नु भएछ भने हजुरहरूको लागि एकदमै महत्त्वपूर्ण रहेको छ। त्यसकारण भिडियोलाई ध्यान दिएर स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला। साथै अन्तिममा यस च्यानलमा तपाई नयाँ आउनुभएछ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि यसो भिडियो मिस नहोस्। ओके, ल आजको पहिलो प्रश्नबाट सुरु गरौँ त। हजुरको पहिलो प्रश्नले के सोधेछ, दोहोरो लेखा प्रणाली यानि कि डबल इन्ट्री सिस्टम र यसका विशेषताहरूसँग सम्बन्धित टपिक रहेको छ। ओके, जुन पहिलो प्रश्न के रहेको छ, दोहोरो लेखा प्रणाली भनेको के हो भन्ने प्रश्न रहेको छ। ओके, दोहोरो लेखा प्रणाली भनेको वास्तवमा यस्तो प्रणाली हो, यसलाई एक किसिमले भन्ने हो भने आधुनिक लेखा प्रणाली हो, जसमा हामीले डेबिट र क्रेडिट हुने गरी ट्रान्जेक्सनहरूलाई हामीले कोषार भाउचरमा हामीले इन्ट्री गर्ने गर्दछौँ। त्यही कुरा यहाँ पनि उल्लेख गरेको छ, every debit has corresponding credit, यानि कि डेबिट हुने गरी क्रेडिट हामीले रेकर्ड गर्ने सिस्टम नै दोहोरो लेखा प्रणाली हो भन्ने बुझ्न सकिन्छ। ओके, त्यस्तै गरी आर्थिक, ओके, प्रत्येक आर्थिक कारोबारको दुई पक्षीय तथा बराबरी प्रभाव देखाई आधुनिक, वैज्ञानिक, व्यवस्थित तथा क्रमबद्ध ढङ्गबाट लेखा राख्ने गरिन्छ भने त्यसलाई दोहोरो लेखा प्रणाली भनिन्छ। ओके, त्यस्तै गरी वित्तीय कारोबारमा एउटा पक्ष डिआर भनेको डेबिट र अर्को पक्षमा सिआर भनेको क्रेडिट गरी लेखा राख्नुपर्ने मान्यता नै हामीले के बुझ्नु पर्दछ भन्दाखेरि दोहोरो लेखा प्रणाली भन्ने बुझिन्छ। त्यस्तै गरी पुँजी र दायित्वको जोडसँग सम्बन्धित बराबर हुन्छ भने त्यसलाई हामीले डबल के भन्छ अरे दोहोरो लेखा प्रणाली भन्ने बुझिन्छ। यानि कि समीकरण भनेको एसेट is equal to तपाईको लाइबिलिटिज प्लस पुँजी जोडेर यानि कि क्यापिटल जोडेर एसेटको रूपमा हुन्छ भन्ने मान्यता राखेर जुन हामीले ट्रान्जेक्सनलाई डेबिट र क्रेडिट हुने गरी राख्ने गर्छ भने त्यसलाई हामीले के बुझ्नु पर्दछ, डबल इन्ट्री सिस्टम यानि कि दोहोरो लेखा प्रणाली हो भनेर बुझ्न सकिन्छ। वित्तीय अभिलेखको लागि खाताको वर्गीकरण गर्नुपर्दछ भने लेखा अर्थात् लेखालाई व्यक्तिगत, वास्तविक र अवास्तविक गरी वर्गीकरण गरेर हामीले जुन ट्रान्जेक्सन लेख्ने गरिन्छ त्यसलाई नै हामीले डबल इन्ट्री सिस्टम यानि कि दोहोरो लेखा प्रणाली भनेर बुझ्न सक्छौँ। यो प्रणाली भनेको आधुनिक, वैज्ञानिक र अन्तर्राष्ट्रिय रूपमा प्रचलित रहेको देखिन्छ, जुन सन् 1494मा लुका दी पासिओलीले प्रतिपादन गरेको लेखाको सिद्धान्त नै हामीले दोहोरो लेखा प्रणाली भन्ने बुझिन्छ। यो डेट याद गर्नुहोला, तपाईको एमसीक्यू क्वेसनमा धेरै जसो सोध्ने गरेको पाइन्छ। ओके, लुका दी पासिओलीले दोहोरो लेखा प्रणालीको सिद्धान्त कहिले प्रतिपादन गरेका हुन् भनेर प्रश्न सोध्न सक्छ। डेट याद गर्नुहोला है साथीहरू। ओके, ल यति तपाईले परिभाषा लेखे पुग्छ है साथीहरू। ओके, त्यस्तै गरी अर्को प्रश्नले के सोधेछ, ध्यान दिनुहोस् त, के भनेको छ, दोहोरो लेखा प्रणालीका विशेषताहरू उल्लेख गर्नुहोस् भन्ने प्रश्न रहेको छ है। दोहोरो लेखा प्रणालीका क्यारेक्टरिस्टिक्स वा फिचर भनौँ के के रहेका छन् भन्दाखेरि हरेक आर्थिक कारोबारको द्विपक्षीय प्रभाव अर्थात् विपरीत प्रभाव पार्नु पर्दछ भन्ने लेखाको आधारभूत आधुनिक, वैज्ञानिक र व्यवस्थित प्रणालीले दोहोरो लेखा प्रणाली हो। यसका विशेषताहरू देखाए बमोजिम उल्लेख गर्न सकिन्छ। के के विशेषता रहेको छ भन्दाखेरि पहिलो विशेषताको रूपमा हामीले लिन सक्छौँ कि द्विपक्षीय प्रभाव। ओके, द्विपक्षीय प्रभाव भनेको डिआरसिएन अर्थात् तपाईले डेबिट र क्रेडिट बुझ्न सक्नुहुनेछ। दोहोरो लेखा प्रणालीले प्रत्येक वित्तीय कारोबारको दुई पक्षीय एवं दोहोरो प्रभाव पार्दछ। एउटा खाता डेबिट गरिन्छ भने अर्को खाता भनेको क्रेडिट गरिन्छ, अर्थात् सर्टमा भन्यो भने डेबिट र क्रेडिट भन्न सक्नुहुनेछ। त्यस्तै गरी अर्को विशेषता के रहेको छ भन्दाखेरि समान प्रभाव, अर्थात् यदि डेबिट पक्षमा 1000 को ट्रान्जेक्सन छ भने सिआर साइडमा पनि कतिको एमाउन्टको ट्रान्जेक्सन हुनुपर्दछ, 1000 को नै हुनुपर्दछ, अर्थात् समान रकम हुने गरी यसमा इन्ट्री गर्ने गरिन्छ भन्ने विशेषता बुझ्न सक्नुहुनेछ। त्यही कुरा यहाँ पनि भनेको छ है साथीहरू। यस प्रणालीमा डेबिट र क्रेडिटको रकम बराबर हुनुपर्दछ, डेबिट खाताको रकमको बराबर क्रेडिट खाताको रकम हुनुपर्दछ भन्ने उल्लेख गरेको छ। ओके, त्यस्तै गरी अर्को विशेषताले के भनेको छ, खाताको वर्गीकरण, अर्थात् खातालाई व्यक्तिगत खाता, त्यस्तै गरी वास्तविक खाता, त्यस्तै गरी अवास्तविक खाता गरी तीन भागमा विभाजन गरेको देखिन्छ। अर्थात् डबल एन्ट्री सिस्टम, दोहोरो लेखा प्रणालीले खातालाई कति वर्गमा विभाजन गर्ने गरी यानि कि तीन भागमा, व्यक्तिगत, वास्तविक र अवास्तविक गरी तीन भागमा वर्गीकरण गरेको देखिन्छ। त्यस्तै गरी अर्को पोइन्टतर्फ लागौँ है। अर्को पोइन्ट अर्थात् अर्को विशेषता के रहेको छ, अङ्कगणितीय शुद्धता, अर्थात् जुन आर्थिक कारोबारहरूको अङ्क मौद्रिक मूल्यमा हामीले मापन गर्ने गर्दछ, उक्त मापनलाई एकुरेट हुने गरी, बुझ्ने गरी, स्पष्ट हुने गरी हामीले इन्ट्री गर्नुपर्दछ भन्ने यहाँ उल्लेख गरेको छ। त्यही भनेछ दोहोरो लेखा प्रणालीमा भएका कारोबारहरूको अर्थात् डेबिट र क्रेडिट पक्षलाई समावेश गरी सन्तुलन परीक्षण बनाइन्छ, जसको जोडफल बराबर भई सन्तुलन परीक्षणको शुद्धताको निश्चितता कायम गर्दछ। यति तपाईले यो पनि विशेषतामा लेख्न सक्नुहुनेछ। त्यस्तै गरी अर्को विशेषता के रहेको छ, स्वामित्व परिवर्तन भनेको दोहोरो लेखा प्रणालीमा एक पक्षले कारोबारको स्वामित्व अर्को पक्षमा हस्तान्तरण हुने गरिन्छ भन्ने बुझ्न सकिन्छ। यति लेखे पुग्छ है साथीहरू। ओके, त्यस्तै गरी अन्तिम विशेषता भनेको आधुनिक र वैज्ञानिक। ओके, आधुनिक र वैज्ञानिक रूपमा रहेको यो लेखा प्रणाली हो भनेर बुझ्न सक्नुहुनेछ। त्यही कुरा भनेको छ, निर्देशित नीति नियम र प्रावधानको पालना गरिने हुनाले यो भनेको प्रणाली आधुनिक र वैज्ञानिक प्रणालीको रूपमा रहेको छ। तपाईले निष्कर्षको रूपमा यति लेखे पुग्छ है साथीहरू। निष्कर्षमा के लेख्ने, दोहोरो लेखा प्रणाली त्यस्तो लेखा विधि हो जसले कारोबारको क्रमबद्ध र वैज्ञानिक अभिलेखबाट सम्भावित जालसाजी तथा त्रुटि समेत न्यूनीकरण गर्न सहयोग गर्ने गर्दछ। यति लेखे पुग्छ है साथीहरू। ओके साथी, हजुरहरू यस च्यानलमा नयाँ आउनुभएछ भने यस च्यानललाई सब्सक्राइब गरी ग्रिन एकाडेमी फ्यामिलीमा जुड्न नबिर्सनु होला। ओके, त्यस्तै गरी अर्को प्रश्नतर्फ लागौँ। तपाईको अर्को प्रश्नले के सोधेछ हेरौँ त, के भन्छ, दोहोरो लेखा प्रणालीका महत्व तथा फाइदा। ओके, दोहोरो लेखा प्रणालीका महत्व भन्छ, फाइदा भन्छ, भूमिका भन्छ, आवश्यकता भन्छ, औचित्यता भन्छ भन्ने बुझ्नु होला, फाइदा हो भनेर लेख्न सक्नुहुनेछ। ओके, वैज्ञानिक र व्यवस्थित ढङ्गले वित्तीय र आर्थिक कारोबारको लेखा राख्ने दोहोरो लेखा प्रणालीका फाइदा तथा महत्व देहाय बमोजिम उल्लेख गरेको छ। जुन पहिलो के रहेको छ, सबै किसिमका वित्तीय कारोबारको वैज्ञानिक र व्यवस्थित तरिकाले लेखा राख्ने, त्यस्तै गरी वित्तीय कारोबारमा भएको अङ्कगणितीय शुद्धताको मापन गर्न, त्यस्तै गरी कारोबारमा हुने जालसाजी र त्रुटिहरू सच्याउन, त्यस्तै गरी कारोबारको अभिलेखनबाट अन्य खाता लेजर तयार गर्न, त्यस्तै गरी लेखालाई अन्तर्राष्ट्रिय स्तरको बनाउन, त्यस्तै गरी वित्तीय विवरणहरू तयार गरी सरकारवालालाई आर्थिक सूचना प्रदान गर्न। ओके, त्यस्तै गरी कारोबारलाई विश्लेषण एवं तुलना योग्य बनाउन आर्थिक र मौद्रिक नीति, योजना, बजेट र कार्यविधिहरू तयार गर्न सहयोग गर्नु। त्यस्तै गरी आन्तरिक एवं बाह्य लेखा परीक्षणको आधार तयार गर्न, त्यस्तै गरी कारोबारको पहिचान, वर्गीकरण र सापेक्षीकरणमा सरलीकरण, शीघ्रता ल्याउन, यी कुराहरू तपाईले महत्त्वको रूपमा लेख्न सक्नुहुनेछ। त्यस्तै गरी यस महत्त्वका अन्त्यमा वा निष्कर्षमा के लेख्न सक्नुहुनेछ भन्दाखेरि तसर्थ दोहोरो लेखा प्रणाली लेखाको आधार हो जसले व्यवसाय संस्थाको अङ्कगणितीय भाषामा वास्तविकता प्रदर्शित गर्न सहयोग गर्नुका साथै व्यवस्थापकीय निर्णय निर्माणमा सहयोग पुर्याउने गर्दछ। यति लेखे पुग्छ है साथीहरू। ओके, त्यस्तै गरी अर्को प्रश्नतर्फ लागौँ है। तपाईको अर्को प्रश्नले के सोधेछ, ध्यान दिनुस् त, के भनेको छ, दोहोरो लेखा प्रणालीका अवगुणहरू अर्थात् बेफाइदाहरू प्रस्तुत गर्दै किन यो दोहोरो लेखा प्रणाली भन्दा भिन्न, सरी, किन यो एकोहोरो लेखा प्रणाली भन्दा भिन्न मानिन्छ, उल्लेख गर्नुहोस्, प्रश्न पार्नुहोस्। यसो प्रश्न धेरैजसो इक्जाममा सोधे गरेको पाइन्छ। ओके, आर्थिक तथा वित्तीय कारोबारको दोहोरो लेखाङ्कन हरेक डेबिट र क्रेडिट पक्ष हुने गरी अभिलेख राख्ने वैज्ञानिक र व्यवस्थित प्रणाली दोहोरो लेखा प्रणाली हो। यसका अवगुणहरू के के रहेका छन् भन्दाखेरि पहिलो अवगुण भनेको के रहेको छ, धेरै लेजर तथा किताब राख्नुपर्ने भएकोले अलिकति महँगो पर्ने गर्दछ। त्यस्तै गरी निश्चित सिद्धान्त र नियममा बाँधिएकोले धेरै नै कठिन र जटिल हुने गरेको पाइन्छ। त्यस्तै गरी घरायसी क्षेत्रमा यो प्रयोग नहुनेछ, प्रयोग गर्न पाइँदैन। त्यस्तै गरी लेखाका गल्ती, भुल, छुट र सैद्धान्तिक पत्ता लगाउन एकदम कठिन रहेको देखिन्छ। त्यस्तै गरी ससाना संस्थाका लागि यो भनेको एकदम अनुपयुक्त रूपमा रहेको छ। ठुलोको लागि त ठिक छ, तर सानोको लागि यो भनेको अनुपयुक्त देखिन्छ। त्यस्तै गरी लेखाको पूर्ण ज्ञान हुनेले मात्र तयार गर्न पर्दछ, अर्थात् दक्ष जनशक्तिको आवश्यकता पर्दछ। ओके, त्यस्तै गरी दोहोरो लेखा प्रणाली र एकोहोरो लेखा प्रणाली बीच भिन्नता के रहेको छ भन्ने प्रश्न रहेको छ। वास्तवमा के होला त दोहोरो लेखा र एकोहोरो लेखा प्रणाली बीच भिन्नता? ओके, ल तल यहाँ अध्याय बमोजिम उल्लेख गरिएको छ। के के भिन्नता रहेको छ भन्दाखेरि आधारको आधारमा यानि कि अर्थको आधारमा के भिन्नता रहेको छ, सङ्गठनको आवश्यकता अनुसार तयार गर्ने अपूर्ण लेखा प्रणाली भनेको एकोहोरो लेखा प्रणाली भनेर बुझ्न सक्छौँ। त्यस्तै गरी अर्थ यानि कि परिभाषाको आधारमा दोहोरो परिभाषा दोहोरो लेखा प्रणालीको भनेको कारोबारको दोहोरो असर देख्ने गरी तयार पारेको लेखाको आधुनिक सिद्धान्त भएको अवलम्बन गरेको वा अन्तर्राष्ट्रिय स्तरको भएको लेखा नै हामीले दोहोरो लेखा प्रणाली भन्ने गरिन्छ। त्यस्तै गरी तयार गर्न सक्ने खाता अर्थात् एकोहोरो लेखा प्रणालीमा नाफा र नोक्सान मात्र तयार पार्न सकिन्छ, तर दोहोरो लेखा प्रणाली विधि अन्तर्गत भनेको सम्पूर्ण वित्तीय विवरण तयार गर्न सकिन्छ। एकोहोरो लेखा प्रणाली भनेको घरायसीमा म्याक्सिमम प्रयोग गरेको पाइन्छ। त्यस्तै गरी दोहोरो लेखा विधि भनेको म्याक्सिमम अर्थात् कम्पल्सरी रूपमा हामीले संस्थाको लागि दोहोरो लेखा प्रणाली प्रयोग गर्ने गरेको पाइन्छ। त्यस्तै गरी डेबिट क्रेडिट नियम भनेको एकोहोरोमा हुँदैन, डेबिट क्रेडिट भनेर एकोहोरोमा हुँदैन, तर दोहोरो लेखा प्रणालीमा डिआर र सिआर हुने गर्दछ। यो तपाईले डिफरेन्सको रूपमा लेख्न सक्नुहुनेछ। त्यस्तै गरी एकोहोरो लेखा प्रणालीमा कम समय लाग्छ भने दोहोरो लेखा प्रणालीमा तपाईको धेरै समय घिच्ने गर्दछ, यानि कि बढी समय लाग्ने गर्दछ। त्यस्तै गरी कानुनी मान्यता नभएको एकोहोरो लेखा प्रणालीमा, तर दोहोरो लेखा प्रणालीमा अन्तर्राष्ट्रिय मान्यता प्राप्त रहेको छ। त्यस्तै गरी लागत भनेको एकहोरो लेखा प्रणालीमा कम लागत लाग्छ भने बढी लागत भनेको दोहोरो लेखा प्रणालीमा लाग्ने गरेको पाइन्छ। त्यस्तै गरी छल कपट बढिरहने गर्दछ केमा? एकहोरो लेखा प्रणालीमा छल कपट तथा गल्तीहरू धेरै हुने गर्दछ, तर दोहोरो लेखा प्रणालीमा भनेको छल कपट गल्ती थोरै हुन्छ, रहन्छ, तर धेरै कम हुन्छ। ओके, यो एकहोरो लेखा प्रणालीलाई एउटै खाताको रूपमा अवास्तविक रूपमा वर्गीकरण गरेको देखिन्छ, तर तपाईँको दोहोरो लेखा प्रणाली अन्तर्गत व्यक्तिगत, वास्तविक र अवास्तविक गरी तीन भागमा वर्गीकरण गरेको देखिन्छ। त्यस्तै गरी एकहोरो लेखा प्रणालीको विश्वसनीयता कम रहेको हुन्छ तुलनात्मक रूपमा, तर तुलनात्मक रूपमा दोहोरो लेखा प्रणालीको के भन्छ अरे विश्वसनीयता भनेको धेरै हुन्छ, किनभने यो अन्तर्राष्ट्रिय स्तरको हुने गरेको पाइन्छ। ओके, साथै यस च्यानलमा नयाँ आउनुभएछ भने साथी च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि यसो भिडियो मिस नहोस्। ओके, ल अर्को प्रश्नले के सोधेछ? दोहोरो लेखा प्रणाली अनुसार डेबिट र क्रेडिटका नियमहरू उल्लेख गर्नुहोस् भन्ने प्रश्न रहेको छ। गोस्वारा अभिलेखनमा प्रत्येक कारोबारको डेबिट र क्रेडिट पक्ष हुन्छ। कारोबारमा डेबिट र क्रेडिटको नियम अपनाई अभिलेखन गरिने दुईवटा आधारहरू देहाय बमोजिम रहेका छन्। अर्थात् डेबिट र क्रेडिटलाई हामीले दुईवटा आधारमा वर्गीकरण गरी नियम उल्लेख गर्न सकिन्छ। ओके, जसरी खाताको प्रकारको आधारमा हामीले तीन भागमा वर्गीकरण गर्ने गरी हामीले नियमको परिपालना गर्न सक्छौँ। एउटा व्यक्तिगत, अर्को वास्तविक र अर्को अवास्तविक खाता लागू हुने गरी डेबिट र क्रेडिटको नियम परिपालना गरेको पाइन्छ। जसमध्ये पहिलो के रहेको छ? व्यक्तिगत यानि कि पर्सनल एकाउन्ट। यस खाता अन्तर्गत के हुन्छ भन्दाखेरि डेबिट हुन्छ the receiver, credit हुन्छ the giver भनेर यो नियममा लागू हुने गर्दछ। ओके, यो खाता भनेको व्यक्ति, संस्था र प्रेजेन्टेटिभ खाताको लागि यो खातालाई हामीले व्यक्तिगत खाताको रूपमा लिन सकिन्छ। रिसिभर डेबिट, गिभर क्रेडिट भनेर यो नियमले भन्ने गरेको पाइन्छ। त्यस्तै गरी वास्तविक खाता यानि कि रियल एकाउन्ट भन्ने गरिन्छ। वास्तविक खाता भनेको रियल एकाउन्ट भन्ने गरिन्छ। ओके, यो भनेको रियल एकाउन्ट रहेको छ। के रहेको छ यसको रुल्सले के भनेको छ? जे आउँछ what's comes in debit, जे जान्छ वाट्स गोज आउट क्रेडिट। अर्थात् जे आउँछ डेबिट हुन्छ, जे जान्छ त्यो क्रेडिट हुन्छ भनेर यो नियमले भनेको छ। जसरी इक्जाम्पल उदाहरणको रूपमा लिने हो भने Shyam purchase machinery, okay, on cash, यानि कि कुनै मेसिनरी श्यामले पर्चेस गर्दाखेरि आयो के? तपाईको मेसिनरी आयो, पर्चेस गरेर गयो के? क्यास, यानि कि machinery account DR to cash account भन्ने गरिन्छ। ओके, त्यस्तै गरी तपाईको अर्को के रहेको छ? अवास्तविक खाता यानि कि नोमिनल एकाउन्ट। यो भनेको नाफा नोक्सान घाटासँग सम्बन्धित रहेको छ। त्यही कुरा यहाँ पनि उल्लेख गरेको छ। खर्च, नोक्सान, आम्दानी र नाफासँग सम्बन्धित कारोबारको अभिलेख राख्न प्रयोग गर्ने खाता तपाईको नोमिनल एकाउन्ट हो। यसका नियम भनेको के रहेको छ? खर्च नोक्सान डेबिट गर्ने र डेबिट र आम्दानी र के भन्छ रे आम्दानी र नाफा भनेको क्रेडिट गर्ने यो नियमले भनेको छ। जुन हामीले खाताको आधारमा कतिवटा, तीनवटा, एउटा व्यक्तिगत, एउटा तपाईको अवास्तविक र एउटा वास्तविक गरी हामीले तीनवटा खाताको रूपमा वर्गीकरण गर्न सकिन्छ। अर्को बेसिस के रहेको छ? समीकरणको आधारमा। ओके, समीकरणको आधारमा पनि हामीले नियमको परिपालना गर्न सक्छौँ है। नियमको पालना हामीले समीकरणको आधारमा के रहेको छ भन्दाखेरि एसेट इन्क्रिज हुन्छ भने, डेबिट इन्क्रिज हुन्छ भने क्रेडिट के हुन्छ?
डिक्रिज हुन्छ। लायबिलिटिजमा के हुन्छ? यसै के भन्छ अरे क्रेडिट हुन्छ भने डेबिट, यानि कि इन्क्रिज क्रेडिट हुन्छ भने डेबिट के हुन्छ? डिक्रिज, यानि कि एउटाले बढ्ने हो त अर्कोले के हो? घट्ने हो। ओके, एउटाले बढ्छ भने एउटाले घट्ने हो, अर्थात् डेबिट घट्छ भने क्रेडिट बढ्छ। यसरी तपाईले एन्ट्री गर्न सक्नुहुनेछ। ओके, तपाईले निष्कर्षको रूपमा के लेख्न सक्नुहुनेछ? लेखाको क्रममा दोहोरो लेखा प्रणालीमा आबद्ध बनाउने गर्ने दुवै नियमहरूको वर्गीकरणबाट भन्ने एउटै नतिजा आउँछ। यसलाई परम्परागत र आधुनिक रूपमा नियम भनी वर्गीकरण समेत गर्न सकिन्छ। ओके, यति लेखे पुग्छ है साथीहरू। ओके, ल आजको लागि यतिकै हो। ओके, फेरि हामी अर्को नयाँ भिडियो लिएर भोलि फेरि नै उपस्थिति हुनेछु। ओके, आजको लागि यतिकै, मलाई बिदा दिनुहोस्। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र आफ्नो तयारीलाई निरन्तरता दिनुहोस्। यति भन्दै आजको क्लासबाट म बिदा हुन चाहे। हस्त, धन्यवाद।